नमस्ते साथीहरू, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको टपिक भनेको चाहिँ छिट्टो पैसा वालेटबाट पठाउको कमिसन अथवा ड्यु अमाउन्ट कसरी तिर्ने भनेर रहेको छ। साथीहरू, म पनि विगत 4 वर्षदेखि पठाउ राइडरमा काम गरिरहेको छु। कतिपय न्यू जोइनिङ हुनुभएको साथीहरूलाई कन्फ्युज हुन सक्छ, त्यसैले आज यस भिडियो मार्फत सबै प्रोसेस सिकाउनेछु, जस्तै ब्याङ्कबाट छिट्टो पैसा वालेटमा लोड कसरी गर्ने, पठाउको ड्यु अमाउन्ट कसरी तिर्ने भनेर। भिडियो एकदमै इन्फर्मेटिभ हुनेछ, अन्तिमसम्म हेर्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल स्मार्ट टेक साथीलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब भने मोबाइलको स्क्रिनतर्फ लागौँ है त। साथीहरू, मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईहरुले सबैभन्दा पहिला आफ्नो छिट्टो पैसा एपलाई खोल्नुहोला र तपाईले यहाँ सुरुमा देख्न सक्नुहुन्छ लोड वालेट। तपाईहरुलाई म स्टेप बाई स्टेप सबै कुराहरू सिकाउनेछु। सबैभन्दा पहिला लोड वालेटमा जानुहोला र तपाईले यहाँ दुईटा अप्सन छ, एउटा मोबाइल ब्याङ्किङ र अर्को ई ब्याङ्किङ। तपाईले मोबाइल ब्याङ्किङमा सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ मध्ये तपाईहरुसँग कुन ब्याङ्क छ त्यो ब्याङ्कमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ मेरो चाहिँ एनआइसीमा छ, म एनआइसीमा क्लिक गरेँ। यहाँ तपाईले इन्टर अमाउन्टमा क्लिक गर्नुहोला। मैले चाहिँ 500 मात्रै राखेँ र रिमार्कमा तपाईले केही लेखिदिनु होला, जस्तै एबिसी केही पनि, र कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि तपाईहरुले देख्नुहुन्छ अमाउन्ट 500, टोटल पेएबल अमाउन्ट पनि 500, किनभने कुनै पनि चार्ज लागेको छैन। यहाँ तल देख्न सक्नुहुन्छ फाइनलाइज your payment, तल मोबाइल नम्बर र पासवर्ड भनेको छ। तपाईले आफ्नो छिट्टो पैसाको आइडी र पासवर्ड राख्नुहोला। मैले राखिसकेको छु र राखिसकेपछि तपाईले कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरेपछि यहाँ तल देख्न सक्नुहुन्छ फाइनलाइज your payment, अनि तल तपाईले देख्न सक्नुहुन्छ मुनिबाट एकाउन्ट नम्बर राख्नुहोला, तपाईको ब्याङ्कको एकाउन्ट नम्बर राख्नुहोला। मैले राखिसकेको छु। त्यसपछि कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरेपछि तपाईहरुले एउटा ओटिपी कोड आउनेछ, एकछिन वेट गर्नुहोला। त्यो ओटिपी कोड आइसकेको छ। त्यो ओटिपी कोडलाई यहाँ राखेर पेमा क्लिक गर्नुहोला। ल देख्न सक्नुहुन्छ ड्यासबोर्डमा हामीले चाहिँ 500 रुपियाँ चाहिँ यसमा लोड गरिसकेका छौँ। अब तपाईँ यहाँ ड्यासबोर्डमा क्लिक गर्नुहोला अनि तपाईँले देख्न सक्नुहुन्छ 500 रुपियाँ। अब यसलाई चाहिँ पठाउको कमिसन तिर्नु पर्यो भनेपछि तपाईँले लास्टमा देख्न सक्नुहुन्छ ड्राइभरमा क्लिक गर्नुहोला। र ड्राइभरमा क्लिक गरिसकेपछि तपाईँले तिनवटा अप्सन देख्न सक्नुहुन्छ, बाइक, कार र टुकटुक। अहिलेको लागि हामी बाइकमा सिक्दैछौँ। बाइकमा सिके तलतिर देख्न सक्नुहुन्छ इन्टर मोबाइल नम्बर। यसमा चाहिँ अटोमेटिकली पठाउमा हामीले तिर्नुपर्ने आइडी, जुन आइडी हुन्छ त्यो अटोमेटिकली आएको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले मात्रै अमाउन्ट र रिमार्क दिनु पर्यो है त। अब तपाईँले अमाउन्टमा चाहिँ यसमा के छ भने 500 भन्दा तल छैन, तपाईँले 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। र रिमार्कमा चाहिँ तपाईँले सबै क्यापिटलमा आफ्नो नाम लेखिसकेपछि यस्तो एउटा ब्राकेट दिनुहोला, त्यसमा आफ्नो फोन नम्बर पनि राखिदिनु होला, जुन तपाईँको पठाउमा रजिस्टर भएको नम्बर हुन्छ त्यो राखिदिनु होला। अनि लास्टमा यो ब्राकेट पनि दिनु होला है त।
ल मैले चाहिँ राखिदिइसकेको छु। र राखिदिइसकेपछि तपाईँले प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिड। ल देख्न सक्नुहुन्छ सबै डिटेल यहाँनिर आइसकेको छ। तपाईँहरूले तिर्नुपर्ने ठाउँ, बाइक मर्चेन्ट, सबै कुराहरू यहाँ डिटेल आइसकेको छ भने चाहिँ ठिक छ भने तपाईँले कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँले आफ्नो एमपिन टाइप गर्नुहोला। यहाँनिर एमपिनमा चाहिँ तपाईँले तपाईँको छिट्टो पैसामा राखेको एमपिन हुन्छ, 4 अङ्कको कोड, त्यो तपाईँले के राख्नुभएको छ तपाईँले यहाँ राख्नुहोला। जस्तै मैले राखिदिएँ। अब त्यसपछि तपाईँले यहाँ कन्फर्म गर्न सक्नुहुन्छ। मैले यहाँनिर कन्फर्म गरिदिएँ। ल देख्न सक्नुहुन्छ टोटल हाम्रो पठाउले चाहिँ हामीले कमिसन तिरिसकेको छौँ। अब तपाईँले देख्न सक्नुहुन्छ ड्यासबोर्डमा मेरो ब्यालेन्स काटिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ 0 भइसकेको छ। अब ट्रान्जेक्सनमा आएर चेक गर्नुहोला। ल हेर्न सक्नुहुन्छ 500 रुपियाँ हाम्रो चाहिँ काटिसकेको छ। यस्तै तरिकाबाट तपाईँहरूले पनि तिर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियोलाई एक लाइक चाहिँ गरेर जानु होला है त। भन्दै अर्को नयाँ भिडियोमा भेट्नेछौँ। अहिलेलाई बाई।